दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै आजका पनि देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका देश विदेशका महत्त्वपूर्ण खबरहरू सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले गत पुस 10 गतेकै सहमति कार्यान्वयन भए सरकारमा जान सक्ने बताएको छ। सो पार्टीका प्रवक्ता मुकुल ढकालले 10 गते सहमति कार्यान्वयन भएमा सरकारमा जान सक्ने बताएका हुन्। सरकारलाई विश्वासको मत दिइसकेकाले सम्मानजनक हैसियत भएमा सरकारमा जान सकिने उनको भनाइरहेको छ। हामी सरकारमा जाने नजाने भन्ने विषयमा निर्णय गरिसकेका छैनौँ। पुस 10 गतेकै सहमति भए सरकारमा जान सक्छौँ भन्दै हामीसँग कुरा गर्दै ढकालले भने, पुस 10 गतेको सहमति बमोजिम गृहसहित 3 मन्त्रालय र एक राज्य मन्त्री हुनुपर्ने माग छ। साझा न्यूनतम कार्यक्रममा हामीले भने बमोजिम विषयवस्तु समेट्नु पर्यो। बैठकमा भने प्रधानमन्त्री प्रचण्डबाट बोलावट नभएकाले सहभागी नभएको ढकालले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागले संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउनु पर्ने बताएका छन्। आज सिंहदरबारमा जुत्ता चप्पल व्यवसायीहरूको छलफलका क्रममा प्रधानमन्त्रीले भने, राजस्व छली नियन्त्रण सम्बन्धी जति पनि नीतिगत व्यवस्था छन् ती सबैलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानु पर्दछ। बजारको सशक्त र प्रभावकारी अनुगमन गर्न आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभाग संयुक्त रूपमा अनुगमन गर्नुहोस् भन्दै उहाँले बताउनु भएको छ। अवैध यातायात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्नुपर्ने पनि प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नागरिक तर्साउनेतर्फ नलाग्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्ड उपस्थित रहेको अखबारको कार्यक्रममा बोल्दै थापाले देश विकासका लागि कसरी अगाडि बढ्ने त्यतातर्फ ध्यान दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका हुन्। प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्ने छुट नभएको पनि बताएका छन्। जनतामा नैराश्यता देखिएको भन्दै उनले सरकारलाई काम नगरी बस्ने छुट नहुने पनि बताएका छन्। म साँच्चीकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्। महामन्त्री थापाले भने, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला भएको छ। कुर्सीमा बसेको प्रधानमन्त्री डराउनु पर्ने अवस्था भएको छ। प्रधानमन्त्री डराए भने बल्ल नागरिकका डरबाट मुक्त हुने अवस्था बन्ने उनको भनाइ थियो। प्रधानमन्त्रीले मसँग 172 173 भोट छ, ढुक्क छ भन्दै गयो भने हामीलाई सुन्ने मानिस बाँकी नरहन सक्छन्। मैले यति धेरै तन्नेरीहरू आत्तिएको कहिले देखेको थिइनँ। मानिस निराश भएका छन्। प्रधानमन्त्री उपस्थित मानिसहरूकै कार्यक्रममा स्थलमा मंगलबार युवाहरूले नाराबाजी गर्दा प्रहरीले मुख बन्द गरिदिएको थियो। महामन्त्री थापाले सामुदायिक रेडियोमा उन्नयनका लागि सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका थिए। उनले भ्रामक समाचारको प्रभाव रोक्न र समुदायलाई गलत सूचनाबाट जोगाउन सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि एउटा ठूलो काम गरेका छन्। काठमाडौँ महानगरले काठमाडौँ प्लाजा भाडामा लिन नेपाल ट्रस्टसँग सम्झौता गरेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र ट्रस्टका सहसचिव विष्णुप्रसाद ढकालले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल ट्रस्टसँग महानगरले काठमाडौँ प्लाजा 10 वर्ष भाडामा लिने सम्झौता गरेको छ। सम्झौतामा 5 वर्षमा 10% भाडा वृद्धि हुने उल्लेख गरिएको छ। महानगरका सूचना अधिकारी बसन्त आचार्यका अनुसार महानगरमा 16 विभाग छन्। ती सबै विभागले हाल 10 स्थानबाट सेवा प्रवाह गरिरहेका छन्। छरिएर बसेका सबै संरचना र सेवालाई एउटै ठाउँमा ल्याएर सेवा प्रवाहलाई व्यवस्थित गर्न महानगरले प्लाजा भाडामा लिएको हो। करिब 5 रोपनी 2 पैसा क्षेत्रफलमा निर्माण भएको 7 तले भवनमा महानगरको सबै कार्यालयहरू एकै ठाउँमा हुनेछ। 2072 को भूकम्प अघि एकै स्थानबाट सेवा प्रवाह गरिरहेको महानगरको अहिले केन्द्रीय कार्यालय सुन्धारामा छ भने वातावरण विभाग टेकुमा, राजस्व विभाग बबरमहलमा, सहकारी विभाग बिजुली बजार, शिक्षा विभाग ताचल, केही विभाग राष्ट्रिय सेवागृहमा गरी विभिन्न 10 स्थानबाट सेवा प्रवाह गरिरहेको छ। यद्यपि अब यी सबै सेवा एक स्थानबाट गरिने बताइएको छ र त्यो काठमाडौँ प्लाजालाई चुनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्रीपरिषद पुनर्गठनका विषयमा शीर्ष तहमा परामर्श गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रचण्डले शीर्ष नेतृत्वसँग मन्त्री परिषद पुनर्गठनका विषयमा सल्लाह गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले बुधबार पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका सहितका गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गरेका थिए। सो क्रममा संघीय सरकारको मन्त्री परिषद र प्रदेश सरकारका विषयमा समेत छलफल भएको प्रधानमन्त्री सचिवालयका एक सदस्यले बताउनु भएको छ। दर्शक महानुभाव, यस सम्बन्धी के के निर्णय भए यसबारेमा सार्वजनिक गरिएको छैन, तर एक दुई दिनभित्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री प्रचण्ड रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले प्रतिनिधि सभाको बैठकमा खाजा खाने समय राख्न प्रस्ताव गरेकी छन्। प्रतिनिधि सभा नियमावली 2079 को मस्यौदामा संशोधन प्रस्ताव गर्दा गर्दै उनले दफा 12 को उपदफा 1 मा खाजा खाने समय राख्न प्रस्ताव गरेकी छिन्। उनले प्रतिनिधि सभाको बैठकको 3 घण्टामा 1 घण्टा खाजाका लागि विश्रामको व्यवस्था गर्न भनेकी हुन्। सांसद श्रेष्ठको प्रस्ताव छ, कार्यसूची तयार गर्दा प्रत्येक 3 घण्टामा खाजाको लागि 1 घण्टा विश्राम समय राखिनेछ, तर विशेष अवस्थामा सभामुखको निर्देशन अनुसार विश्राम समय अवधि हेरफेर वा खारेज पनि गर्न सकिनेछ भन्दै उनले बताएकी हुन्। साथै उनले संसद सचिवालयमा विधेयक दर्ता भएपछि सांसदहरूलाई वितरण गर्नुपर्ने व्यवस्था राख्न समेत संशोधन प्रस्ताव गरेकी छन्। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाल राजदूतावास, किन इन्डिया शक्ति समूह र दिल्ली पुलिसको संयुक्तमा कारबाहीमा उद्धार गरिएको हो। यसलाई मिसन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका 10 जना महिलाहरूलाई उद्धार गरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाइएको हो। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्ष रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लामा रहेको बताइएको छ। उद्धार गरिएका मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नु परेको समेत भनेको बताएका छन्। दर्शक महानुभावहरू, कसै न कसैलाई त्यस्तै प्रलोभनमा पारी त्यहाँ धन्दामा लगाइएको भन्ने उनीहरूले बताएका छन्। दिल्लीमा देह व्यापारमा लगाइएका 10 नेपाली महिलाको उद्धार गरिएको छ। फिल्म कलाकार, नृत्यकार, प्राविधिक र उपकरण व्यवसायीले पारिश्रमिक बढाउने निर्णय गरेपछि चलचित्र निर्माता सङ्घ आक्रोशित बनेको छ। अध्यक्ष नवल खड्काले सहमतिमा पारिश्रमिक नतोकिए फिल्म निर्माणदेखि छायाङ्कन रोक्ने सम्मको चेतावनी समेत दिएका छन्। चलचित्र नृत्य सङ्घसहित केही सङ्घ संस्थाले पारिश्रमिक दर बढाएको पत्र पठाएपछि निर्माता सङ्घ क्रुद्ध बनेको हो। केही दिनअघिको कार्यसमिति बैठकमा आफूहरूको सहमति बिना पारिश्रमिक बढाएको बारेमा कुरा उठेपछि निर्माता सङ्घले ती संस्थासँग छलफल चलाउने निर्णय गरेको छ। निर्मातालाई आर्थिक भार पर्ने अस्वाभाविक बजार भाउ हामीलाई स्वीकार्य छैन। हामी पत्र पठाउने साथीहरूसँग वार्ता गर्छौँ, मान्नु भएन भने तेलुगु फिल्म उद्योगको शैलीमा फिल्म छायाङ्कन र निर्माण नै बन्द गर्नुपर्ने हुन्छ भन्दै अध्यक्ष नवल खड्काले बताउनु भएको छ। कलाकार, प्राविधिक र नृत्यकारले आफूखुसी मूल्य तोक्ने कुरालाई लिएर निर्माता सङ्घ गम्भीर बनेको खड्काले बताएका छन्। स्वर्गीय अभिनेता बीएस राणाकी पत्नी र छोरीको उपचार सहयोगार्थ चलचित्रकर्मी कल्याणकारी कोषले 1 लाख रुपियाँ प्रदान गरेको छ। चलचित्र विकास बोर्ड अन्तर्गत रहेको कोषले बुधबार उनीहरू रहेको ललितपुर स्थित स्नेही काख नामक संस्थामा पुगेर सहयोग गरेको हो। उक्त रकम चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी र कल्याणकारी कोषकी संयोजक वसुन्धरा भूषालले हस्तान्तरण गरेका हुन्। सहयोग हस्तान्तरणको समयमा नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौला, अभिनेत्री तथा निर्देशक दिपाश्री निरौला, चलचित्र द्वन्द्व कलाकार सङ्घका अध्यक्ष नारायण प्रधान र अन्य केही कलाकारहरू रहेका थिए। सहयोग हस्तान्तरण गर्दै बोर्ड अध्यक्ष भुवन केसीले कोषमा जरुरी रकम अझै नजुटेपछि इच्छा भएर पनि धेरै रकम सहयोग गर्न नसकेको बताएका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताएका छन्। आज नेपाल इटली उद्योग वाणिज्य सङ्घको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले देशमा सुशासन कायम गर्न नसके, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसके र व्यापार घाटा कम गर्न नसके समृद्धिको जतिसुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन नसक्ने दावी गरेका हुन्। उनले अर्थतन्त्रको गतिलाई अघि बढाउन र समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको समेत बताएका छन्। उनले नेपालको धेरै ठूलो व्यापार घाटा रहेको उल्लेख गर्दै व्यापार घाटा घटाउन उत्पादनको वृद्धि, आयात प्रतिस्थापनद्वारा आयात नियन्त्रण र निर्यात प्रवर्धन गर्न जरुरी रहेको समेत बताएका छन्। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको काम, जिम्मेवारी र सङ्ख्यालाई लिएर अनर्गल प्रचार भइरहेको भन्दै असन्तुष्टि जनाएका छन्। पोखराको फुलबारीमा पश्चिम पृतना हेडक्वार्टरको प्रदेश स्तरीय भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै शर्माले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट नेपाली सेनाका विषयमा अनर्गल प्रचार भएको बताएका छन्। नेपाली सेनाले संविधान सम्मत निर्वाह गरेको जिम्मेवारीका बारेमा बेला मौकामा अनर्गल गाली र प्रचारहरू गर्ने गरेको आरोप छ। नेपाली सेनाले संविधान सम्मत रूपमा निर्वाह गरिरहेको जिम्मेवारीका विषयमा बेला बखत दुष्प्रचार भइरहेको पाइन्छ। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट प्रसारित हुने यस किसिमको भ्रामक प्रचारबाजीबाट तपाईँहरू टाढै रहनुपर्छ भन्दै प्रधान सेनापति शर्माले बताउनु भएको छ। विशेष गरी नेपाली सेनाको आकार स्वघोषित विज्ञले तोक्ने होइन भन्दै प्रधान सेनापति शर्माले बताउनुभयो। आगामी अप्रिल 18 देखि मे 2 सम्म नेपालमा आयोजना हुने एसिसी प्रिमियर कपको खेलको तालिका सार्वजनिक भएको छ। एसियाली क्रिकेट काउन्सिल एसिसीले बिहिबार सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह एमा परेको छ। प्रिमियर कपमा एसियाका टेस्ट खेल्ने बाहेकका 10 एसोसिएट टोलीले प्रतिस्पर्धा गर्नेछन्, जहाँ 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगिताका खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा र मुलपानी क्रिकेट मैदानमा हुनेछन्। समूह एमा नेपाल र ओमानसँगै मलेसिया, कतार र साउदी अरेबिया रहेका छन्। यस्तै समूह बीमा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारमा सम्मानजनक उपस्थिति हुनुपर्ने बताएको छ। बिहिबार बसेको लोसपाको बैठकले सत्तारूढ गठबन्धनमा जति दल छन् सबैको सम्मानजनक उपस्थिति हुनुपर्ने बताएको हो। सम्मानजनक उपस्थिति हाम्रो दाबी हो, नेता शरद सिंह भण्डारीले भने। राजपाको लेगेसी बोकेको र आन्दोलनकारी पार्टी भएकाले सरकारमा हाम्रो उपस्थिति सम्मानजनक हुनुपर्छ। यसका लागि संवाद गर्ने जिम्मेवारी पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको उनले बताए। बैठकले बारा क्षेत्र नम्बर 2 मा 10 वैशाखमा हुने उपचुनावका लागि गृह कार्य थाल्ने समेत निर्णय गरेको छ। विशेष गरी सरकारमा सम्मानजनक उपस्थिति हुनुपर्ने लोसपाले माग गरेको छ। संसदीय समितिले सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। 2016 सालमा निर्माण भएको सो संसद भवन भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको थियो। समितिले सो भवनलाई पुनर्निर्माण नगरी पुरानै अवस्थामा राखिराख्न रेट्रोफिट गरेर मर्मत गर्नका लागि सहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति मायाप्रसाद शर्माले बताउनु भएको छ। विशेष गरी पुरानो संसद भवनलाई रेट्रोफिट गर्न संसदीय समितिले निर्देशन दिएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 1200 र चाँदीको मूल्य 25 रुपियाँले बढेको छ। आज छापावाला सुनको प्रति तोला मूल्य 1,09,000, तेजाबी सुनको मूल्य 1,08,500 र चाँदीको मूल्य 1360 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 1,07,800, तेजाबी सुनको 1,09,700 र चाँदीको मूल्य 1335 रुपियाँमा कारोबार भएको थियो। एएफसी U20 महिला एसियन कप छनौटको दोस्रो चरणमा नेपाल समूह बीमा परेको छ। एसियाली फुटबल संघ एएफसीले बिहिबार सार्वजनिक गरेको ड्र अनुसार नेपाल, चीन, म्यानमार र चाइनिज ताइपेई समूह बीमा परेका छन्। प्यालेस्टाइनमा भएको पहिलो चरणको छनौटमा समूह नेपाल बीको विजेता बन्दै दोस्रो चरणको छनौटमा स्थान बनाएको हो। दोस्रो चरणको छनौटमा चीन र म्यानमार नेपालभन्दा माथिल्लो वरीयतामा प्राप्त टिम छन्। दर्शक महानुभावहरू, U20 महिला एसियन कपमा दोस्रो चरणमा चीनसँगै नेपाल समूह बीमा पुगेको छ। दर्शक महानुभावहरूसँगै तपाईँहरूमा आजका दिनभरका मुख्य र महत्त्वपूर्ण खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।